नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
र अग्निकारक हेर्नुस्, अग्निलाई बल दिने चिज के हो भन्दा वायु। वायुको घरमा गएर जब अग्नि बसेको धनस्थानमा पनि यसको दृष्टि यहाँ रहनेछ र यसले अर्कोतिर तपाईको प्रपोजहरू कोहीबाट प्रपोज भयो, प्रपोजल आयो भने त्यसलाई सहज रूपमा स्वीकार गर्नुहोला। यो तपाई। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी हाजिर भएको छु ज्योतिषीको कार्यक्रम ज्योतिष दर्पण लिएर। दर्शक महानुभावहरू, ग्रहमण्डलमा, सौर्यमण्डलमा ग्रहहरू राशि परिवर्तन गरिराख्छन्। ग्रहहरूको आफ्नै गति छ र निर्धारित छ कि कुन ग्रह कुन राशिमा कति समयसम्म गोचर गर्दछ अनि यसरी नै चलेको छ सौर्यमण्डल। सौर्यमण्डलको खगोलको चेन्जिङ भूगोलमा पर्दछ, चेन्जिङको प्रभाव भूगोलमा पर्दछ, जनजीवनमा पर्दछ, तपाई हामीमा सबैमा पर्दछ। यसैलाई ज्योतिष विज्ञान भनेर भनिन्छ। ग्रहको गतिको आधारमा भूगोलमा आउने परिवर्तन जुन छ यो बडा विचित्रको एउटा संयोग हो र यही खगोलीय अध्ययनलाई अध्ययन गरेर भूगोलमा, जनजीवनमा, प्रकृतिमा पर्ने विविध प्रकारका आइपर्ने विविध प्रकारका घटना परिघटनाहरूको सूक्ष्म अध्ययन गरेर प्रिडिक्सन गर्नु नै एउटा ज्योतिषको धर्म हो। र अब खगोलमा केही चेन्जिङहरू आइराखेको छ लगातार। संवत्सर पनि चेन्ज हुन गइराखेको छ। दर्शक महानुभावहरू, 25 गतेबाट, 25 गते यानि 12 चैत्र 12 गतेबाट संवत्सर परिवर्तन हुँदैछ। यो संवत्सरबाट हामीहरूको पूर्वीय दर्शन अनुसार जुन 60 संवत्सरहरू हुन्छन् त्यसमध्येमा अहिले 46वां संवत्सर परिधावी नाम गरेको संवत्सर चलिराखेको छ र अब प्रमादी नाम गरेको संवत्सर 12 गतेबाट यानि 25 तारिकबाट सुरु हुँदैछ। यसले पनि धेरै परिवर्तनहरू ल्याउनेछ र विशेष गरी 22 तारिकबाट यानि 9 गतेबाट, चैत्र 9 गतेको दिउँसो 1:30 मङ्गल जुन छ, मङ्गल राशि परिवर्तन गर्न गइराखेको छ। धनु राशिबाट, आफ्नो मूल त्रिकोण राशिबाट मकर राशिमा, शनिको साधारण राशि मकर राशिमा, मङ्गलको जुन यो उच्च राशि हो यो राशिमा गोचर हुन गइराखेको छ र यसले प्रत्येक 12 राशिका जातकहरूमा फरक फरक प्रकारको प्रभावहरू पार्दछ। मङ्गल अग्निकारक ग्रह हो, मङ्गल पराक्रमको मालिक हो, मङ्गल चाहिँ उग्र स्वभाव हो, क्रोध हो, युद्ध हो, भाइ छोट आफूभन्दा सानो भाइ बहिनीहरूको कारक पनि हो र यो चाहिँ युद्धको लागि सेनापति पनि हो मङ्गल। यो युद्धको कारक पनि हुन्छ, मुद्दा मामिला झै झगडा एक्सिडेन्टको कारक हुन्छ भनेदेखि यसले पराक्रममा, पद प्रतिष्ठा, सामाजिक क्षेत्रमा यसले धेरै उचाइ दिन्छ र यसले धेरै नै सफलता पनि प्रदान गर्दछ। मङ्गल तुरुन्त एकदम क्विक ग्रह छ, तुरुन्त यसले प्रभाव पार्दछ मानिसको जीवनमा। अनि यसले शुभत्व दिनु छ भने पनि तुरुन्त दिन सुरु गर्दछ र अशुभत्व दिनु छ भने पनि यसले तुरुन्त प्रभाव पार्दछ, अशुभ प्रभाव पार्दछ। तर जब मङ्गल आफ्नै राशिमा के अरे आफ्नो उच्च राशिमा, मकर राशि मंगलको उच्च राशि हो दर्शक महानुभावहरू। अनि यसले आफ्नो उच्च राशिमा गोचरस्थ हुँदा यो चाहिँ त्यसमा सञ्चार हुँदाखेरि र यसले त्यसमा कस्तो किसिमको चाहिँ प्रभाव पार्छ भन्दा यसले सबै ठाउँमा शुभत्व नै प्रदान गर्दछ। र यो मंगल ऋणको कारक पनि हो, आर्थिक क्षेत्रलाई पनि यसले प्रभाव पार्दछ र मंगलले मंगलै मंगल प्रदान गर्ने पनि समय हुन्छ। दर्शक महानुभावहरू, कुन कुन राशिहरूको लागि यो मंगल मंगलदायक छ र कुन कुन राशिहरूको लागि सतर्कता अपनाउनु पर्नेछ, कसको लागि मध्यम छ, यो म विस्तृतमा भन्ने छु। र दर्शक महानुभावहरू, यो मंगलले कस्तो किसिमको प्रभाव पार्ने छ, यो मंगलको 45 दिनको अवधि हुन्छ एउटा राशिमा करिब। यो बग्री हुँदा अतिसारमा हुँदाखेरि भने 1-2 दिनको अब 2-4 घन्टा 1-2 दिनको यसको फरक आउन सक्छ, तर ओभरअल यसको 45 दिनको अवधि रहन्छ एउटा राशिमा। यो मकर राशिमा 45 दिन गोचर गर्नेछ र 45 दिनमा तपाईहरूको लागि कस्तो फल लिएर आएको छ त मंगल, कतिको मंगल दिँदैछ तपाईलाई मंगलले र तपाईको जीवनमा कस्तो किसिमको प्रभाव पार्दैछ, यिनै विषयहरूमा रहेर आज म मेषदेखि कर्कट राशिसम्म चारवटा राशिको आज तपाईहरूको अगाडिपट्टि यो 45 दिनको प्रभाव यहाँहरूको अगाडिपट्टि मैले प्रस्तुत गर्नेछु। र भोलि चाहिँ सिंहदेखि लिएर गएर वृश्चिक राशिसम्म र पर्सि धनुदेखि लिएर मीन राशिसम्म चार चारवटा राशिहरूको मैले प्रत्येक दिन मंगलको राशि परिवर्तनले के के दिँदैछ तपाईहरूको लागि यो म प्रस्तुत गर्नेछु, जानकारी गराउनेछु। र दर्शक महानुभावहरू, त्यसै क्रममा आज मेष राशि, पहिलो राशि मेष राशिको बारेमा म जानकारी गराउन गइराखेको छु। मेष राशिको लागि मंगल कतिको मंगलकारक छ, मंगलले के के दिँदैछ तपाईको लागि, तपाई मेष राशिको जातकको लागि राशिको स्वामी पनि र अष्टमाधिपति पनि हुन्छ र यो अष्टम स्थानको मालिक पनि र लग्नको मालिक पनि हो। तपाईको लग्न भनेको तपाई, अष्टम स्थान भनेको चोट चपेट र तपाईका झन्झटहरू कष्टहरू पनि हो। अनि यसले तपाईलाई समग्रमा मेष राशिको जातकहरूको लागि कस्तो किसिमको प्रभाव पार्दैछ यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। र दर्शक महानुभावहरू, म तपाईहरूलाई ज्योतिष सम्बन्धीको केही कुराहरू पनि यसैमा आजैबाट तपाईहरूले बुझ्नु आवश्यक छ र बुझ्नुहोला कि कसरी सामान्यतया कसरी तपाईले आफ्नो कुण्डलीको अध्ययन गर्ने। अनि लग्न भनेर भनिन्छ, यो म आज चन्द्र राशि र मेष लग्न, चन्द्र राशिमा मेष राशि र मेष लग्न दुवैको लागि राशिको र लग्नको 50-50% प्रभाव हुन्छ दर्शक महानुभावहरू तपाईको जीवनमा। अनि मेष राशिको जातकले पनि यसलाई हेर्न सक्नुहुनेछ र मेष लग्नको जातकहरूले पनि हेर्न सक्नुहुनेछ। अब लग्न भनेको चिज के हो? तपाई भनेको सबभन्दा पहिले तपाई र तपाईको विचार, तपाईको शरीर, तपाईको समग्रमा तपाई कस्तो व्यक्तित्व हो, त्यसको चाहिँ अध्ययन हामीहरूले लग्नबाट गरिन्छ। र लग्नले कहाँ कहाँ दृष्टि गर्दछ यो महत्त्वपूर्ण विषय हो। सबैभन्दा पहिला लग्न कसरी हेर्ने यसलाई बुझ्नुहोला। र राशि कुण्डलीको चन्द्र राशिको आधारमा हेरिँदैछ भनेदेखि तपाईले यहाँ तपाईको राशिलाई, राशि 12वटा हुन्छन्, तपाईहरूलाई थाहा छ, यहाँ 12वटा घरहरू छन् दर्शक महानुभावहरू। यो 12वटा घरको 12 महिना छ, 12 राशि छ, 9 ग्रह छ। अनि यसमा तपाईको यो 12वटा घरको समग्र ज्योतिष, यो 12वटा घर, यो 12वटा भाव समग्र ज्योतिष विधा र विद्यालाई समेटेको हुन्छ। अनि यसले तपाईको स्टार्टिङ जन्मदेखि लिएर गएर मृत्युसम्मको अवस्थाहरू चाहिँ यही कुण्डलीले व्याख्या गर्दछ। अनि यसरी तपाईको यो जुन भाव छ, मैले जहाँ 1 लेखेको छु यो लग्न भाव यानि 1, यसलाई सम्झिनु होला। जस्तै यहाँ 4 भयो, 1 भयो, 2 भयो, 3 भयो, जतिसुकै अङ्क भए पनि अङ्क तपाईको लग्न हो, लग्नको राशि हो। अनि यो तपाईको यहाँ 1 लेखिएको छ, मेष भयो, 2 लेखियो भने वृष भयो, 3 लेखियो भने मिथुन भयो। यसरी बुझ्नु होला तपाईहरुले, यो लग्न भाव हो। लग्न भाव मेष राशिको लागि मेष लग्न नै यो हुन्छ, मेष राशिको लागि अथवा मेष लग्नको लागि। मेष राशिको पनि यहाँ 1 हुन्छ, मेष राशिको पनि र मेष लग्नको पनि यहाँ 1 हुन्छ। यहाँ लग्न कुनै पनि हुन सक्छ, तर यो भावलाई 1 नम्बर ठान्नु होला तपाईहरुले। अगाडिको दिनमा बुझ्दाको अवस्थामा बुझ्नको लागि सजिलो हुन्छ। अनि यो यहाँबाट सुरु गरेर 1 2 3 4 5 6 7 8 9 10 11 12 यसरी यसलाई भावहरू लग्न हेर्दाखेरि यसलाई जहाँ भए पनि जुन 90 डिग्रीमा हुन्छ यसलाई तपाईले लग्न भनेर बुझ्नुहोला, 1 नम्बर भनेर बुझ्नुहोला। यसलाई जहिले पनि ज्योतिषमा हेर्दा यहाँ अङ्क कुनै पनि होस् तपाईले यो भावलाई 1 भनेर बुझ्नु पर्यो, यसलाई 2 भनेर बुझ्नु पर्यो, यसलाई 3 भनेर। यी भावहरू 12वटा छन्। यसै गरी लग्न 12वटा छ र अनि तपाईको यसरी नै यो श्रृङ्खला सुरु हुन्छ। अब म आज बुझ्दै जानुहुन्छ ध्यान दिनुभयो भने। र आज म मेष राशिको बारेमा भन्न अहिले म अब भन्दैछु। मेष राशि यो जुन मंगलले राशि परिवर्तन गर्दैछ 22 मार्च यानि 9 गते, चैत्र 9 गतेबाट, यसले तपाईहरूको लागि मेष राशिको जातक जातिकाहरूको लागि कस्तो किसिमको प्रभाव पार्दछ, मेष राशिको लागि मंगल के लिएर आएको छ, कतिको मंगलकारक बनेर आएको छ, अब यसको बारेमा जानकारी गराउन गइराखेको छु यो 45 दिनको लागि। दर्शक महानुभावहरू, मेष राशिको लागि मेष राशिको अधिपति मंगल हो र मंगल 1 को मालिक तपाईको राशिको स्वामी र अष्टम वृश्चिक राशिको पनि अधिपति मंगल नै हुन्छ। विशेष गरी तपाईहरूले बुझ्न पर्ने कुरो के छ भन्नुहोला भने 12 राशि मध्येमा राहु र केतुको कुनै आफ्नो पक्का राशि नभए तापनि मिथुन र कन्या राशि यी राहु र केतुको लागि दिएको छ। अनि यो यी दुईटा ग्रहहरू छोडेर 7वटा ग्रहहरू मध्येमा चन्द्रमा र सूर्यको आफ्नो आफ्नो एकवटा राशि मात्रै छ। सूर्यको मेष सिंह राशि छ भने चन्द्रमाको कर्कट राशि छ। अरू सम्पूर्ण राहु र केतु छोडेर अरू सम्पूर्ण 5वटा ग्रहहरूको दुईटा राशिहरू छन्, दुईटा राशिको अधिपतिहरू छन् यिनीहरू। अनि यसो गरेर तपाईहरुले बुझ्न पर्नेछ। अब यसलाई बुझ्दाखेरि दर्शक महानुभावहरू, म गइराखेको छु मेष राशिमा। मेष राशिको लागि लग्नको मालिक र अष्टम स्थानको मालिक हो तपाईको मंगल। अब तपाईको मंगल दशम स्थानमा यहाँ गएर तपाईको यो 10मा नै गएर मकर, 10 भनेको मकर हुन्छ, यहाँ 10मा गएर तपाईको मंगल, यो शनिको राशि हो, शनिको साधारण राशि हो, तर यहाँ मंगल गोचर भइराखेको छ, हुन गइराखेको छ दर्शक महानुभावहरू। अनि यो मंगलले यो दशौं घरमा चाहिँ यहाँ अष्टमपति र लग्नाधिपति तपाईको गएर दशौं स्थानमा गएर यो कर्म भाव हो, कर्म भावमा गोचर हुन गइराखेको छ र यसले दृष्टि तपाईको चतुर्थ भावलाई पनि गर्दछ र चतुर्थ भावलाई यसले जहाँ लग्नाधिपति गएर बस्दछ त्यो भावको वृद्धि गर्दछ। दर्शक, कुनै पनि लग्न होस् र लग्नको स्वामी कुनै पनि होस्, त्यो लग्नाधिपति जहाँ गएर बस्दछ, जुन हाउसमा गएर बस्दछ, त्यो भावको वृद्धि गर्दछ र त्यसले हेर्ने जुन दृष्टि, पूर्ण दृष्टि गर्दछ, त्यो भावलाई प्रभावित बनाउँदछ। अनि यसरी जुन मंगल अहिले गएर यो मकर राशि जुन छ, दशौं राशि मकर राशि जुन छ, मकर राशिमा मंगल उच्च हुन गइराखेको छ, उच्च हुन्छ।
अनि जब यहाँ जाँदाखेरि तपाई मेष राशिको जातकहरूको लागि दर्शक महानुभावहरू तपाईहरुले बुझ्न पर्ने कुरो त के छ भने यो क्यारियर पनि हो, यो दशौं घर क्यारियर हो, अनि सप्तम स्थान पनि तपाईको बिजनेस हो र यसले सप्तम र दशम भावमा प्रत्यक्ष सरोकार राख्दछ क्यारियर र बिजनेसको लागि। अनि यो तपाईको क्यारियरको भाव जुन छ यो तपाईको चाहिँ यो भाग्यस्थान भयो, यो कर्मको भाव भयो। कर्ममा जब कर्मस्थानमा गएर कर्माधिपति नै त्यहाँ बलशाली हुन गइराखेको छ र शनि पनि आफ्नो यही राशिमा छ, दुईटै एउटा स्वराशिस्थ छ र एउटा तपाईको दशम भावमा उच्च राशिमा आफ्नो उच्च राशिमा गोचर गर्न गइराखेको छ। दुईटै एउटा दण्डाधिकारी एउटा कर्माधिपति, यो तपाईको दुईटै एउटै हाउसमा चाहिँ जब गोचर गरेको छ भने यो विशिष्ट योग हो तपाईको लागि। अनि शनिको वायुकारक र अग्निकारक, हेर्नुस् अग्निलाई बल दिने चिज के हो भन्दा वायु। वायुको घरमा गएर जब अग्नि बसेको छ भने यो अत्याधिक शक्तिशाली हुन्छ, अति प्रदीप्त हुन्छ। यसले कहाँ तपाईलाई प्रभाव पार्दैछ भन्दाखेरि अष्टम स्थान डाउनलाइन हो। अष्टम स्थानमा मंगलको नेगेटिभनेस त्यति हुँदैन, यसले माङ्गलिक योग मात्रै निर्माण चाहिँ ऊ गर्दछ भने निर्माण गर्दछ। तर अष्टमाधिपति भएको हुनाले तपाईले अहिलेको बेला यो तपाईको कर्माधिपति भएको हुनाले तपाईलाई कर्मस्थानमा भएर यसले चाहिँ कर्मको वृद्धि गर्नेछ, तपाईको कार्यक्षेत्रमा सफलता मिल्नेछ। भूमि भवन वाहन जोड्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ भने भूमि भवन वाहन जोडाउनेछ, सुख र अभिलाषी सामानहरूमा खर्च गराउनेछ, दूरगामी परिणाम दिनेछ, भाग्य र भविष्यको निर्माण गर्नेछ, ऊर्जा प्रशस्त हुनेछ। तर ऊर्जा अत्याधिक भयो भने विस्फोट पनि हुन सक्छ। संयमितता आवश्यकता छ। क्रोध अत्याधिक बनाउन सक्छ तपाईलाई र सानो सानो चिजहरूमा एकदम उत्तेजनामा आउनबाट बच्नुहोला। दर्शक महानुभावहरू, वाहनहरू चलाउँदाखेरि अलिकता सतर्कता अपनाउनुहोला र आफ्नो वाहनहरूमा मारुति यन्त्र स्थापित गर्नुहोला। अनि यो मंगल तपाईको छोटे भाइ बहिनीहरूको पनि कारक हुन्छ र यसमा कहीँ आफ्नो भाइ बहिनीहरूलाई पनि चोट चपेटहरू लाग्न सक्दछ, तर उनीहरूको पनि वृद्धि हुनेछ, उनीहरूको पनि उन्नति हुनेछ, उनीहरूको पनि रोकिएको कार्यक्षेत्रमा सफलता हुनेछ। र तपाईले सम्पूर्ण क्षेत्रमा तपाईको विदेशको लागि अप्लाई गर्दै हुनुहुन्छ, विदेश सफल हुनेछ, जबको लागि अप्लाई गर्दै हुनुहुन्छ, जब सफल हुनेछ। अनि जमिनहरू, भूमि भवन वाहनहरू किन्दै हुनुहुन्छ, सफलता मिल्नेछ, डुबेको धन फिर्ता आउनेछ, प्यारेन्टल प्रपर्टीबाट सुख पाउनुहुनेछ र त्यसलाई कहीँ राखेर तपाईले मंगल ऋणको पनि कारक हो, कहीँ तपाईले ऋण लोनहरू लिएर नयाँ कार्यहरू जुन भविष्यसम्म दूरगामी असर पार्नेछ त्यस्ता योजनाहरूमा तपाईले लगानी गर्न सक्नुहुनेछ र समग्रमा क्यारियरको सुरुवात गर्नुहुनेछ। र यी राम्रा चिजहरू छन् सबै तपाईको जति सोच्नु भएको छ रोकिएका कार्यहरूमा चाहिँ अवरोध पर्ने छैन र बाटो खुल्नेछ, फाटक खुल्नेछ। अनि गएर तपाईको मैले अघि नै भने यी सम्पूर्ण चिजहरू जति छ यो समय विशिष्ट एक एक दिन तपाईको लागि राम्रो छ, उत्कृष्ट छ। मात्रै क्रोधलाई नियन्त्रण गर्नुहोला, साधनहरू चलाउँदाखेरि होसियारी अपनाउनुहोला, मारुति यन्त्र साथमा राख्नुहोला, वाहनमा राख्नुहोला, झुन्ड्याउनुहोला। र तपाईले यी चोट पिताजीको स्वास्थ्यमा, माता पिताको दुवैको स्वास्थ्यमा भने प्रतिकूलता आउन सक्दछ। पिताजीलाई यदि बाथको समस्या छ, नसाको समस्या छ, हार्टको प्रब्लम छ, प्रेसरको समस्या छ भने सावधानी अपनाउन नितान्त आवश्यकता छ माता पिताको स्वास्थ्य सम्बन्धीमा। अनि तपाईले पिताजीसँग आज्ञा लिएर काम गर्नुभयो, पिताजीको राय र परामर्श लिएर काम गर्नुभयो भने नबनेको कामहरू बन्नेछ, भाग्य र भविष्यको निर्माण हुनेछ। नेगेटिभ भनेको तपाईको भाइहरूलाई बहिनीहरूलाई चोट लाग्न सक्दछ भने वाहनहरू चलाउँदाखेरि अलिकता कहीँ तपाईले क्षतिपूर्ति तिर्न पर्ने अथवा तपाईको लाइसेन्सहरू समाउने दण्ड त्योबाट हुने अनि क्रोधलाई नियन्त्रण गर्नु भएन भने, आफ्नो आवेग र उत्तेजनालाई नियन्त्रण गर्नु भएन भने वाद विवादमा फस्न सक्नुहुनेछ। यी चिजहरूमा सतर्कता अपनाउनु भयो भने समग्रमा तपाई मेष राशिको जातकको लागि यो 45 दिन तपाईको भाग्यको निर्माण गर्ने दिन र अति नै राम्रो समय छ। यो समयको तपाई भरपूर लाभ उठाउनुहोला। दर्शक महानुभावहरू, तपाई सबै राशिका जातकहरूको मैले लिएर आउनेछु। विशेष गरी यो मेष राशिको जातकको लागि उत्कृष्ट समय छ, तपाईको लागि भाग्यको निर्माण गर्ने समय छ र एक पल पनि खेरा नफालिकन ऊर्जाशील बनेर तपाई अगाडि बढ्नुहोस्। भाग्य सुनिश्चित छ, रोकिएका कामहरू बन्नेछन्, अचानक धन आगमन हुनेछ, पद प्रतिष्ठा मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिमा लाग्नुभएको जातकहरूको लागि राजनीति क्षेत्रमा निकै राम्रो प्रगति हुनेछ भने सेनाको क्षेत्रमा, सैन्य क्षेत्रमा काम गर्नेहरूको लागि पद प्रतिष्ठा मान सम्मान प्राप्त हुनेछ। राजकीय क्षेत्रमा काम गर्दै हुनुहुन्छ, नोकरीमा हुनुहुन्छ भने तपाईको प्रमोसन कसैले रोक्न सक्दैन। तर दर्शक महानुभावहरू, मैले तपाईको मंगलको स्थिति, मंगलको गोचरको कुरो मात्रै भनिराखेको छु। यदि तपाईको कुण्डलीमा मंगल नीच अवस्थामा छ, मृत अवस्थामा छ, वृद्धावस्थामा छ भने मैले भनेको सम्पूर्ण फल पूर्ण रूपमा नपाएर आंशिक रूपमा प्राप्त गर्न सक्नुहुनेछ। तर केही न केही लाभ त अवश्य नै हुन्छ तपाईको लागि। तर यसमा तपाईले केही जानकारी लिन चाहनुभयो, आफ्नो कुण्डलीमा कस्तो छ मंगलको पोजिसन र के गर्दा अझै बेटर फल देला मंगलले, त्यसको सम्बन्धमा जानकारी राख्न चाहनुभयो भने हामीसँग सम्पर्क गरेर यही युट्युब च्यानलको वालमा मेरा सम्पर्क नम्बरहरू पनि छ, त्यहाँ सम्पर्क गरेर यहाँहरूले आफ्नो भाग्य र भविष्यको बारेमा जानकारी लिन सक्नुहुनेछ। र मेरो कार्यालय बुद्ध महल, काठमाडौँ माछापोखरी बुद्ध महलमा मेरो कार्यालय रहेको छ, त्यहाँ आएर अपोइन्टमेन्ट लिएर पनि जानकारी लिन सक्नुहुनेछ। र अब म दोस्रो राशि, दोस्रो भाग्यशाली राशि वृष राशिमा मंगलले कस्तो मंगलता प्रदान गर्दैछन्, कति मंगल छ तपाईको वृष राशिको जातकहरूलाई अब म जानकारी दिन गइराखेको छु। र दर्शक महानुभावहरू, वृष राशिको जातकहरूको लागि अब मैले अघि नै तपाईलाई भने यहाँ वृष राशि छ भनेदेखि तपाईले बुझ्नु पर्यो, यहाँ 2 छ भनेदेखि तपाईको यो 2 नम्बर छ, वृष राशि भयो, वृष लग्न भयो। वृष राशि र लग्नको लागि दुवैको लागि यो यदि तपाईको राशिको हिसाबले हेर्नुभयो भने वृष राशिमा 2 अङ्कमा चन्द्रमा हुनेछ र तपाईले लग्नको हिसाबमा हेर्नुभयो भने यहाँ कुनै पनि तपाईको वृष लग्न भयो भनेदेखि लग्नाधिपति अन्त बस्न सक्छ। राशि भयो भने जुन अङ्क 2 अङ्क लेखिएको छ त्यहीँ चन्द्रमा हुनेछ। र अब वृष राशिको जातकहरूको लागि हेर्नुहोस्, तपाईको लागि बाह्रौंको मालिक पनि यो तपाईको वृष राशिको लागि यो बाह्रौंको यहाँनिर 1 अङ्क हुन्छ दर्शक महानुभावहरू, बाह्रौंको पनि मालिक हो। र तपाईको लागि यहाँबाट गन्दै जानुहोस्। अब तपाईले अघि यहाँ थियो भने यो सप्तमको मालिक पनि यहाँनिर सातौं घरको मालिक पनि यहाँबाट गर्नुहोस्, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुलो, वृश्चिक, वृश्चिक भयो। यो सातौंको मालिक र बाह्रौंको मालिक दुवै तपाईको मंगल हो। र वृष राशिको जातकको लागि यसले अब यसमा तपाईको सातौं भावमा छ, यसको मालिक गएर सप्तमको र बाह्रौंको मालिक केन्द्रको मालिक त्रिकोणमा गएर यहाँ भाग्य भावमा तपाईको यो भाग्यस्थान हो र यहाँ भाग्य भावमा गएर यो तपाईको जुन अहिले मेष राशिको लागि यहाँ दशौं स्थानमा थियो भने अब तपाईको लागि यहाँ नवौं स्थानमा यो 9 भनेको नवौं स्थान हो र अङ्क रहनेछ यसमा यही 10 नै रहनेछ र यसमा नै यो नवौं स्थानमा गएर तपाईको चाहिँ यो 10 भनेको मकर नै भयो। अनि यहाँ मंगल र शनि, शनि स्वराशिस्थ छ अनि त्यसपछि मंगल पनि उच्च भएर बसेको छ। अब तपाईको लागि के के चिजमा सावधानी अपनाउनु पर्नेछ यसको दृष्टि हेर्नुहोस्। यसको दृष्टि तपाईको द्वितीय स्थानमा धनस्थानमा पनि यसको दृष्टि यहाँ रहनेछ र यसले अर्कोतिर तपाईको कहाँनिर प्रभाव पार्नेछ, बाह्रौँलाई पनि यसले कहीँ प्रभावित बनाउनेछ। र यो सप्तम स्थानमा केन्द्र त्रिकोणको मालिक नवपञ्चक योग पनि बनाएको छ र सस्नाम गरेको महापुरुष योग पनि यहाँ बनिराखेको छ। दर्शक महानुभावहरू, अब तपाईको वृष राशिको जातकहरूको लागि तपाईको लागि भाग्य स्थानमा गएर तपाईको भाग्याधिपति गएर उच्च भएर बस्नु यो अति विशिष्ट योग हो तपाईहरूको लागि, विशेष गरी वृष राशिको जातकहरूको लागि। अनि एउटा चिज यसले कहाँनिर के नोक्सान पार्दैछ तपाईलाई भन्दा पारिवारिक जिन्दगीमा श्रीमती अथवा श्रीमानको भावनालाई बुझ्न आवश्यक छ। यसले यो भावलाई जलाइदिन सक्छ। यसलाई सप्तम स्थानमा व्यय अत्याधिक गराउनेछ। के को लागि गराउनेछ भन्दाखेरि भोलिको लागि दूरगामी योजनाहरूमा तपाईको खर्च गराउनेछ, विलासिताको सामानहरूमा तपाईको यसले वृद्धि गर्नेछ, खर्च गराउनेछ र कहीँ तपाईको इन्डस्ट्रिजहरूमा इन्भेस्ट गराउनेछ र विदेश पनि यहाँबाट हेरिन्छ र विदेशको लागि पनि इन्भेस्ट गराउनेछ, कल कारखानाहरूको मेसिनरी चिजहरूको लागि पनि इन्भेस्ट गराउनेछ, यसले खर्च धेरै गराउनेछ। अनि पति पत्नीको बिचमा अलिकता मिसअन्डरस्ट्यान्डिङको अवस्थाहरू, गृह क्लेशको अवस्थाहरू सिर्जना गराउन सक्दछ। अलिकता सतर्कता अपनाउन आवश्यक छ, क्रोधलाई नियन्त्रण गर्न आवश्यकता छ। र यदि यो दुईटा चिजमा तपाईले ध्यान दिनुभयो भने तपाईको लागि भाग्यमा चार चाँद लाग्दैछ। वृष राशि र वृष लग्नका जातकहरूको लागि यो भाग्यस्थानमा यसरी ग्रहहरूको दुईटा ग्रहहरू परस्पर शक्तिशाली भएर एउटा स्वराशिस्थ भएर र अर्को उच्च राशिमा चाहिँ गोचर गर्दाखेरि तपाईको भाग्यमा चार चाँद लाग्नेछ, नयाँ ऊर्जा मिल्नेछ, नयाँ धन आगमनका बाटाहरू खुल्नेछन्। बाणीमा अलिकता तपाईको कडवाहट आउनेछ, बाणीलाई मधुर बनाइराख्नुहोस् र क्रोधलाई नियन्त्रण गर्नुहोस्, कुटुम्बसँग सद्भाव बनाइराख्नुहोस्, दाजुभाइसँग बिग्रिएको सम्बन्ध छ भने बनाउने कोसिस गर्नुहोस्। र अब तपाईको नयाँ बिजनेसहरू सुरुवात, यो बिजनेसको हाउस पनि हो, नयाँ पार्टनरीमा बिजनेसहरू गर्न चाहनुहुन्छ भनेदेखि तपाईले पार्टनरको कुण्डली, लाइफ पार्टनर, यहाँबाट तपाईको लाइफ पार्टनर र बिजनेस पार्टनर दुवैको हेरिन्छ यहाँबाट। अनि त्यो हेर्दाखेरि यदि माङ्गलिक नपरेको तपाईको राशिबाट लाभ परेको मित्रहरूलाई पार्टनर बनाएर तपाई अगाडि बढ्नुहुन्छ भने तपाईले पार्टनरीमा बिजनेसहरू अगाडि बढाउन सक्नुहुनेछ। म्यारिजको लागि तपाई रिलेसनमा हुनुहुन्छ र यसले पाँचौं भावलाई, विद्याको स्थानलाई पनि यसले पूर्ण दृष्टिले हेर्दछ र विद्यामा प्रगति हुनेछ। विद्या कुन खालको विद्या भन्दा प्राविधिक शिक्षाहरू तपाईको लागि, सैन्य अभ्यासहरू, अनि त्यसपछि गएर प्राविधिक इन्जिनियर डाक्टरको लागि तपाई प्राविधिक क्षेत्रमा IT engineering गर्दै हुनुहुन्छ, आर्किटेक्ट गर्दै हुनुहुन्छ अथवा मेडिकल सेक्टरमा काम गर्दै हुनुहुन्छ भने तपाईहरूको नाम जस्तो चाहिँ राष्ट्रिय मेडिकल काउन्सिलमा नाम निकाल्दै हुनुहुन्छ, लाइसेन्स निकाल्दै हुनुहुन्छ, एमडीको लागि प्रयास गर्दै हुनुहुन्छ, एमबिबिएसको लागि कुनै इक्जामहरू एपियर गर्दै हुनुहुन्छ, नाम निस्किनेछ। आर्किटेक्टको लागि इन्जिनियरिङमा कहीँनिर स्कलरसिपमा दिनुभएको छ, तपाईँको निस्कनेछ। कर्मचारी वर्गको लागि पदोन्नति सुनिश्चित छ। त्यसै गरी तपाईँको पार्टनरसिपको कामहरूको योजनाहरू अगाडि बढ्नेछ, नयाँ इन्भेस्टहरूको अवस्थाहरू सुरु हुनेछ दर्शक महानुभावहरू। अनि तपाईँ प्रेम प्रसङ्गमा रिलेसनमा हुनुहुन्छ भने त्यो रिलेसन तपाईँको कन्भर्ट हुनेछ सफलतामा, अनि तपाईँको लाइफ पार्टनर बनाउन सक्नुहुनेछ। अथवा कहीँबाट प्रेमको प्रस्तावहरू आउँदैछ तपाईँलाई र प्रपोजहरू कोहीबाट प्रपोज भयो, प्रपोजल आयो भने त्यसलाई सहज रूपमा स्वीकार गर्नुहोला, यो तपाईँको दूरगामी हुनेछ। तर यहाँनिर यो अङ्गारक योग पनि बनेको छ दर्शक महानुभावहरू। अलिकता सतर्कता भन्ने कस्तो किसिमको व्यक्ति हो, उसको आचरण, उसको व्यवहारहरूलाई ध्यान दिन अलिकता आवश्यक पनि छ। र अनि तपाईँको अलिकता डिफ्रेन्ट कास्टको म्यारिजको लागि प्रपोजल आयो अथवा लाइफ पार्टनर अथवा तपाईँको प्रेमी प्रेमिकाबाट प्रस्तावहरू आयो भने आउन सक्ने सम्भावना पनि छ। यसलाई पनि तपाईँले स्वीकार्दा भोलिको दिनहरू राम्रै हुनेछ र समग्रमा तपाई वृष राशिको जातकहरूको लागि यो निकै लामो अहिलेसम्म तपाईको यो मंगल अष्टम स्थानमा थियो, कष्टकर थियो, धन व्यय थियो, चोटपटक आदिको सम्भावनाहरू थियो, भ्रातृ विद्रोहको अवस्थाहरू थियो र शत्रु आपसमा तपाईलाई शत्रुले खैरो खन्ने तर अन्तिममा तपाईकै विजय हुने यस्तो किसिमको समय थियो। अहिलेसम्म धेरै अप्ठ्याराहरू तपाईले पार गरिसक्नु भएको छ र अब भाग्यमा तपाईको ग्रह उच्चस्थ भएर विराजित छ र यसले तपाईको भाग्यको निर्माण गर्दैछ। वृष राशिको जातकहरूको लागि पनि यो अति विशिष्ट युगको निर्माण भएको छ, यसको भरपूर लाभ उठाउनुहोला। र दर्शक महानुभावहरू, मंगलबारको दिनमा तपाईले यी अप्ठ्याराहरूबाट बच्नको लागि, वाणीमा कटुता नआउनको लागि, पारिवारिक जिन्दगीमा मतभेद नहुनको लागि र भाइहरूमा कष्ट नहुनको लागि तपाईले शुक्रबारको दिन गाईलाई चारा खुवाउनुहोला, गुड र सक्खर खुवाउनुहोला र गणपति देवलाई तपाईले दुबो चढाउनुहोला। अनि तपाईले सुगन्धित चिजहरूको प्रयोग वृष राशिको जातकले अवश्य गर्नुहोला। 1 किलो मुसुरोको दाल लगेर देवस्थानमा, कुनै कुनै देवस्थानमा, देवालयमा, गणेशको मन्दिरमा तपाईले दक्षिणासहित चढाइदिनुहोस्। यो मंगलबारको दिनमा रातो भाँडामा रातो कपडामा पोक पारेर लगेर दक्षिणासहित चढाइदिनुहोस्। यसले मंगलले यदि तपाईको कुण्डलीमा कहीँ मंगल नीच छ, वृद्धावस्थामा छ अथवा तपाईको मृत अवस्थामा छ भने पनि दर्शक महानुभावहरू तपाईले यी उपायहरू गर्नुहोस्, अनिष्टहरू र अशुभत्व समाप्त हुनेछ, शुभत्व प्राप्त गर्न सक्नुहुनेछ। वृष राशिको लागि उत्कृष्ट नै छ। अब म लाग्दछु दर्शक महानुभावहरू तेस्रो राशि तपाईहरूको लागि। आज मैले जुन तपाईहरूलाई अघि भने तेस्रो तृतीय राशि मिथुन राशिको लागि तपाईहरूको लागि कस्तो छ त? मिथुन राशिको जातकहरूको लागि, तपाईको मिथुन राशिको जातकहरूको लागि यो योग अथवा मंगलले जुन राशि परिवर्तन गर्दैछ, मंगल आफू त उच्च हुँदैछ, तपाईको लागि मंगल लिएर आएको छ या अमंगल, यसको लागि पनि अब मिथुन राशि तपाईको मेघ, वृष, मिथुन लग्न र मिथुन राशिको अब यहाँ तपाईले उ गर्नुभयो भने मिथुन राशिको जातकहरूको लागि यो चाहिँ मंगल यहाँबाट मिथुन, कर्कट, सिंह, कन्या, तुलो, बिच्छो तपाईको चाहिँ यो हेर्नुहोस्, मिथुन, कर्कट, सिंह, कन्या, तुलो, बिच्छो, यो छैटौँको पनि मालिक भयो। यो छैटौँ स्थानमा यहाँबाट यता आउँदै गर्छ, यो उल्टो चल्छ दर्शक महानुभावहरू। यहाँनिर तपाईको वृश्चिक पर्दछ, यो छैटौँको मालिक पनि हो। अब यहाँबाट बिच्छो, धन, मकर, कुम्भ, मीन, मेष, एकादश यहाँनिर। अब यहाँ मेष भयो, तपाईको चाहिँ मेषको पनि स्वामी मंगल हो। र अब तपाईहरूको लागि विशेष गरी यो अलिकता राम्रो छ तपाईको लागि, एकादशेश हो यो मंगल तपाईको लागि धनस्थानको, आयस्थानको, धनस्थान सरी आयस्थानको मालिक हो। आयस्थानको मालिकको पूर्ण दृष्टि पञ्चम स्थानमा पर्दछ। अनि यसले यो जुन मंगल छैटौँ घरमा छ, यो छैटौँको मालिक हो। यो छैटौँको मालिक तपाईको चाहिँ छैटौँको मालिकले अष्टमलाई पनि यसलाई पनि हेर्दछ। र अब तपाईको यहाँबाट यो कहाँ गोचर हुँदैछ त अहिले भन्दाखेरि यो 10 अङ्कमा छ, 8 9 10, यहाँनिर मकर पर्यो। मकर राशि तपाईको अहिले अष्टम स्थानमा गोचर गर्दैछ। अनि यहाँनिर तपाईको के के फल दिन्छ? अब मंगल र शनि, तपाईको यही शनिको शनि साधारण राशि आफ्नो राशिमा छ भनेदेखि मंगल उच्च भएर बसेको छ अष्टम स्थानमा। यसले के के फल दिन्छ तपाईको लागि? नेगेटिभ र पोजिटिभ कस्तो छ तपाईको लागि? 50-50% छ मिथुन राशि वा मिथुन लग्नको जातकहरूको लागि। अनि अब तपाईले ध्यान दिनुपर्ने चाहिँ शत्रु विजय गर्ने, शत्रुको पीडा कष्टबाट शत्रुहरू एकदम लाग्नेछन्, शत्रुहरूले तपाईलाई बेचैन तुल्याउनेछन्, शत्रुहरूले कहीँ न कहीँ तपाईलाई ऋण रिपु रोगको घरको मालिक अष्टममा गएर बसेको छ र यसले पूर्ण दृष्टि आफ्नो घरलाई हेरिराखेको छ यहाँबाट भने शत्रुबाट विजय दिलाउनेछ, तर शत्रुहरू निकै हाबी हुनेछन्। अनि तपाईको यो यहाँदेखि चोट चपेटको पनि यसले सङ्केत गरेको छ। यो मैले पहिला नेगेटिभ भनिराखेको छु, चोट चपेटको सङ्केत, मुद्दा मामिला कोर्ट कचहरी यदि तपाईको चाहिँ कोर्ट केसहरू छ भने विजय तपाईको हुनेछ। खर्च हुनेछ। खर्च कहाँ हुनेछ भन्दा 6 ले 12 लाई हेर्दछ। दर्शक महानुभावहरू, खर्च गराउनेछ कहाँ भन्दा कोर्ट कचहरी, वकिल अथवा लको क्षेत्रमा तपाईको खर्च गराउनेछ। व्यय अत्याधिक गराउनेछ। अत्याधिक व्ययको कारणबाट अष्टौं स्थानले बाह्रौंलाई पनि हेर्दछ। यसले पूर्ण दृष्टिले बाह्रौं आफ्नो व्यय भावलाई हेरिराखेको छ र कहाँ खर्च हुनेछ भन्दा तपाईको कोर्ट कचहरी मुद्दा मामिला झन्झटमा खर्च हुनेछ। दाजुभाइमा ब्रादरीमा तपाईको अलिकता मनमिटावको स्थितिहरू वा उनीहरूलाई भाइहरूलाई, भाइ बहिनीहरू, सानो भाइ र बहिनीहरूलाई कष्ट यसले दिलाउन सक्दछ भने अन्य क्षेत्रमा भयो भने तपाईको लागि के के दिन्छ त यसले खर्च अधिक गराए तापनि जित विजय तपाईको गराउनेछ। र तपाईलाई विदेशको लागि कहीँ अप्लाई गरिराख्नु भएको छ र प्रोसेस गरिराख्नु भएको छ भने विदेशको लागि सुनिश्चित हुनेछ र तपाईको विदेशको चाहिँ बाटो खुल्नेछ। भिसा रिजेक्ट भएको छ, रिअप्लाई गर्नुभएको छ अथवा विदेशसँग रिलेटेड कुनै क्लासहरू, इक्जामहरू लिएर इक्जाम एपियर गरेर वेटिङमा हुनुहुन्छ, रिजल्ट तपाईँको पक्षमा आउन सक्दछ। किनभने यसले यहाँ आफ्नो यसलाई पनि दृष्टि गर्दछ। अनि यो 11 को मालिक तपाईँको कहीँ डुबेको धनहरू छ भनेदेखि धनहरू प्राप्त हुन सक्दछ र जेठो दाईबाट, काकाहरूबाट, काका ठुलबुवा अथवा जेठो दाईबाट सहयोग लिएर तपाईले सल्लाह लिएर काम गर्नुभयो भने तपाईको लागि सफलता मिल्नेछ र अन्तिममा विजय हुनेछ। खर्च, अनियन्त्रित खर्चबाट सावधानी अपनाउनुहोला र कहीँ भाव तरङ्गित बनाएर तपाईको चाहिँ तरङ्गित भएर गलत सङ्गतमा जानुभयो, गलत आचरणका व्यक्तिहरूमा पुरुष होस् या महिला होस् त्यस्तोमा जानुभयो भने तपाईलाई कहीँ न कहीँ उदाङ्गो बनाइदिन सक्छ। यसले कहीँ न कहीँ तपाईलाई कमजोर बनाइदिन सक्छ, बेइज्जती हुन सक्दछ। त्यसप्रति सतर्कता अपनाउन आवश्यकता छ। र मेरो पछाडि कोही गुप्त शत्रुहरूले मेरो पिछा गरिराखेको छ, मलाई फलो गरिराखेको छ, यसले कुनै पनि समय मलाई बिगार्न सक्दछ भन्नेमा तपाईँ सतर्क रहनुहोला। यो गर्नुभयो भने समग्रमा मिथुन राशिको लागि निकै राम्रो छ। अब तपाईले मिथुन राशिको जातकहरूले के गर्ने त भन्दा एउटा अष्टमीको दिन अथवा भौमाष्टमी पर्यो भनेदेखि, भौमाष्टमी भएन भने अष्टमीको दिनमा तपाईले एउटा चण्डीको सम्पुट लगाउनुहोस् र तपाईले देवीको मन्दिरमा गएर घन्टी चढाइदिनुहोस्। घन्टीमा आफ्नो नाम लेखेर चढाउनुहोला। अनि त्यसपछि गएर तपाईले मंगलको लागि हनुमान चालिसाको निरन्तर पाठ गर्नुहोस् र हनुमानजीको मन्दिरमा गएर तपाईले चाहिँ बुँदीको लड्डुहरू चढाउनुहोस् र हनुमानजीलाई चोला चढाउनुहोला। मिथुन राशिको जातकले यति चिज गर्नुहोला। हरियो रुमाल पकेटमा अवश्य राख्नुहोला। हरियो रुमाल पकेटमा राख्नाले लग्नाधिपति र राशिको स्वामीले शुभत्व प्रदान गर्नेछ, बल पाउनेछ, बलाबल अवस्थामा हुनेछ र अशुभत्व नाश गर्नेछ। दर्शक महानुभावहरू, अब समग्रमा मैले राशिको हिसाबले त तपाईँलाई प्रेडिक्ट गरेँ, तर कुण्डलीमा तपाईँको मंगलको पोजिसन कस्तो छ, कुन अवस्थामा छ त्यो भने हेर्न आवश्यक हुन्छ। र यदि तपाईले पनि आफ्नो प्रेडिक्सन मंगलको पोजिसन र पोजिसन हेरेर सावधानी अपनाउनु पर्नेछ वा अगाडि बढ्नु पर्नेछ, त्यसको बारेमा जानकारी लिन चाहनुभयो आफ्नो कुण्डलीको फलादेश गरेर भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी दर्शक महानुभावहरू, म अर्को राशि, अब चौथो राशि कर्कट राशिको बारेमा जानकारी दिन गइराखेको छु। कर्कट राशि मेष, वृष, मिथुन, कर्कट, यहाँ 4 अङ्क हुनेछ दर्शक महानुभावहरू कर्कटको लागि। र अब कर्कट राशिको तपाईहरूको लागि अब यो कहाँ कहाँ कहाँको मालिक हुन्छ र कुन कुन भावलाई के के दिँदैछ त्यसको बारेमा म तपाईहरूलाई सम्झाउँदैछु, जानकारी दिँदैछु। अब तपाईको लागि यो हुनेछ सप्तम स्थानमा यहाँ 10 अङ्क तपाईको रहनेछ दर्शक महानुभावहरू। अनि त्यसपछि तपाई मेल हो या फिमेल हो, अनि यहाँ मंगल रहनेछ र यहाँ शनि पनि यही भावमा गोचर, शनिकै आफ्नो राशि।
अब तपाईको यहाँबाट कर्कट, सिंह, कन्या, तुलो, बिच्छो तपाईको पञ्चमको मालिक है। यहाँ छैटौंको मालिक शत्रुभावको ऋण रिपु रोगको ठाउँको पनि अधिपति थियो भने अहिले विद्या सन्तानको ठाउँको मालिक हुन्छ। यहाँ तपाईको 8 अङ्क आउँछ। अब यहाँ आइसकेपछि तपाईको यहाँबाट बिच्छो, धन, मकर, कुम्भ, मीन, मेष। अब तपाईको यहाँ दशमको र पञ्चमको हेर यहाँनिर तपाईको चाहिँ यहाँ 1 आउँछ। दर्शक महानुभावहरू, यहाँ 1 अङ्क आयो। अब तपाईको चाहिँ यसरी भयो भने दशमको मालिक, पञ्चमको मालिक, सप्तम स्थानमा त्रिकोणको मालिक केन्द्रमा विराजित हुँदैछ। केन्द्र त्रिकोण राजयोग बनेको छ। यसमा सस्नाम गरेको राजयोग पनि बनेको छ। अब यहाँ तपाईलाई विशेष गरी भाग्यशाली राशिमध्ये मङ्गलले तपाईलाई मङ्गलै मङ्गल गर्ने राशि मध्येमा तपाई कर्कट राशि वा कर्कट लग्नको जातकहरू हुनुहुन्छ। अब तपाईको राशिको अधिपति चन्द्रमा, चन्द्रमाको पोजिसन तपाईले हेर्न पर्छ। तीन चिज, चन्द्र लग्नेश कतिको बलाबल अवस्थामा छ, त्यसपछि गएर सूर्य अनि चन्द्रमा, यो तीनटा चिज हेरियो भनेदेखि दर्शक महानुभावहरू इम्युनिटी पावर अत्याधिक हुन्छ, बिमारीले तपाईलाई एट्याक गर्दैन। चन्द्र सूर्य चन्द्र बलाबल अवस्थामा छ र लग्नेश तपाईको शुभ भावमा गएर बसेको छ वा शुभ राशिमा गएर बसेको छ अथवा उच्च स्थानमा बसेको छ, मृत अवस्थामा छैन, वृद्धावस्थामा छैन भने त्यसले धेरै मजबुत बनाउँछ, रोगमा बिमारीमा खर्च गर्नु पर्दैन। अब तपाईको पञ्चमको मालिक मङ्गल हो। पञ्चमको मालिक गएर त्रिकोणको मालिक गएर केन्द्रमा विराजित हुँदैछ। भलै माङ्गलिक योग निर्माण गरेको छ तर शनिसँग सँगै बस्दाखेरि मङ्गल निष्प्रभावी हुन्छ, माङ्गलिक दोष हुँदैन। तथापि यो ग्रहले तपाईलाई वैवाहिक जीवन, प्रेम प्रसङ्ग, पार्टनरसिपको काममा कहीँनिर अडचन आउन सक्नेछ। यसमा अलिकता सावधानी र शान्ति धारण गर्न आवश्यक छ, धैर्यता धारण गर्न आवश्यक छ। तपाईको नत्र पार्टनरसिपको काम र लाइफ पार्टनर अथवा तपाईको प्रेम पार्टनरहरूसँग तपाईको अलिकति अनबनको स्थितिहरू सिर्जना गराउन सक्दछ। यसले भने विद्या क्षेत्रमा प्रगति गराउनेछ, धन आगमनको बाटोहरू खोल्नेछ, अहिलेसम्म गरेको इन्भेस्टको रिटर्न हुन सुरु हुनेछ। अनि त्यसपछि गएर तपाईको दाजुलाई, जेठो दाजुलाई कहीँ न कहीँ चोटपटक कष्टहरू कतैतिर केही अपवादहरू आइदिन सक्छ। सतर्कता अपनाउन आवश्यक छ भने पद प्रतिष्ठा प्रमोसन तपाईको मान सम्मानमा वृद्धि हुनेछ र यसले तपाईलाई अलिकति धनागमन गराउनेछ। अनि सन्तानमा केही कष्टहरूको सङ्केतहरू भने यसले सन्तानको ठाउँमा यसले विद्या बुद्धि ज्ञान चेतना र भाग्यमा अगाडि बढाउनेछ, पराक्रममा वृद्धि गराउनेछ, भाग्यमा वृद्धि गराउनेछ। तर सन्तानमा केही कष्टहरू हुने सङ्केतहरू जो महिलाहरू गर्भवती हुनुहुन्छ तपाईहरूको लागि अलिकति केही कष्टकर बनाउँछ कि भन्ने छ। र पिताजीको आज्ञा लिएर काम गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। र गुरु गणपतिको आराधना गर्ने, विशेष गरी गणेशको मन्त्रहरू जप्ने, गणपति स्तोत्रको पाठ गर्ने, गणपति ऋणमोचन स्तोत्रको पाठ गर्नुहोस्। मंगलबार मंगलबार ननभेजहरू र अशुद्ध चिजहरू नखानुहोला। यो गर्नाले कर्कट राशिको जातकहरूको लागि सबैभन्दा यो समयमा मङ्गलको जुन राशि परिवर्तन छ र जुन उच्च स्थानमा मङ्गलको चाहिँ गोचर हुनेछ, यसले तपाईलाई नसोचेको लाभ प्राप्त हुनेछ र सर्वत्र विजय प्राप्त गर्न सक्नुहुनेछ यी चिजलाई छोडेर। अनि एउटा मङ्गलबार तपाईले अब एउटा मङ्गलबार सके सबै मङ्गलबार त्यो 45 दिनभित्र पर्ने मङ्गलबार मङ्गलबार माछा मासुहरू नखानुहोस्, गणेशलाई लड्डु चढाउनुहोस्, गणेशको मन्त्र ओम गं गणपतये नमः यो गणेशको मन्त्र जप्नुहोस्। अनि गणपति कवचको पाठ गर्नुहोस्। अनि गणपतिको सिद्ध तपाईले भौम कवचको पाठ गर्नुभयो भने पनि अति उत्कृष्ट हुनेछ। अनि ऋणमोचन भौम कवचको पाठ गर्नाले अहिलेसम्म ह्याङ भएर बसेको ऋणहरू अथवा अल्झिएर बसेको, तिर्न नसकेर बसेको कर्जाहरूबाट मुक्ति प्राप्त गर्न सक्नुहुनेछ भने दाजुभाइमा तपाईको बिग्रिएको सम्बन्धमा माधुर्यता आउनेछ र अलिकता तपाईको अग्नि तत्त्व, तपाईको जल तत्त्व चाहिँ तपाईको चन्द्रमा हो, तपाईको लग्नेश अथवा राशिको मालिक जलतत्वीय हो भने यसको जुन अग्नि तत्त्वले प्रत्यक्ष रूपमा यसले दृष्टि गरेको हुनाले स्वास्थ्यप्रति भने अलिकति सावधानी अपनाउनु होला। अरू समग्रमा तपाईको लागि कर्कट राशिको जातकहरूको लागि अनुपम योग बनेको छ, भरपूर फाइदा उठाउनुहोला। उचाइ चुम्नेछ तपाईको सफलताले र सर्वत्र तपाईको जय जयकार हुनेछ। क्रोधलाई नियन्त्रण गर्नुहोस् र क्विक डिसिजन गर्नुभन्दा दुई पटक सोचेर काम गर्नुहोला। भाग्यले चार चाँद लगाउनेछ र महारत हासिल हुनेछ। यति भन्दै दर्शक महानुभावहरू, आजको एपिसोडबाट म आज्ञा चाहन्छु। भोलि तपाईहरू हेर्दै गर्नुहोला। भोलि सिंह राशिदेखि वृश्चिक राशिसम्मका जातकहरूको लागि मङ्गलले कतिको मङ्गलता प्रदान गर्नेछन् र तपाईको लागि के लिएर आउँदैछन्, मङ्गलको राशि परिवर्तनका साथ तपाईको भाग्यमा कस्तो किसिमको प्रभाव रहनेछ, निरन्तर रूपमा जोडिएर तपाई सिंह राशिदेखि वृश्चिक राशिको जातकहरू भोलि भिडियो हेर्न नछुटाउनुहोला। आफ्ना बन्धुबान्धव र मित्रजनहरूमा पनि तपाईलाई चित्त पर्यो, मन पर्यो भने यो भिडियो सेयर गर्न सक्नुहुनेछ। र यदि पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ, मेरो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। मित्रहरू, दर्शक महानुभावहरू, तपाईहरूले कहीँ न कहीँ कन्जुस्याइँ चाहिँ गर्नुभएको छ है। सेयर मैले पटक्कै यो मेरो भिडियो सेयर भएको छैन, तपाईहरूबाट सेयर गरिदिनुहोस्, मित्रहरूबाट पुगोस्। यो ज्ञानको च्यानल हो, ज्ञान सबैबाट पुगोस्, सबैको लागि कल्याण होस्। र दर्शक महानुभावहरू, म जानकारी गराउन चाहन्छु, अहिले कोरोनाले संसार स्तब्ध बनेको छ, आक्रान्त बनेको छ। तर मैले हिजोको भिडियोमा भनेको छु, भगवान पशुपतिनाथको, मुक्तिनाथको कृपाले, मनोकामनाको कृपाले चाहिँ हाम्रो देशमा त्यस्तो किसिमको अनिष्ट कुनै घटनाहरू घट्ने छैन। संवत्सर चेन्ज हुँदैछ। संवत्सर चेन्ज भइसकेपछि पूर्ण रूपमा यो नियन्त्रणमा हुने पनि छ, आउने पनि छ। र हामीले यिनै विपदाहरू नआउन्, यस्ता किसिमका भाइरसी आक्रमणहरू हाम्रो देशमा र हाम्रो क्षेत्रमा नहोस् भनेर हामीहरूले यज्ञ अनुष्ठानहरू गर्छौँ। र 16 गते, यही चैत्र 16 गते हाम्रो आश्रममा मत्स्य गाउँमा हाम्रो पराशक्ति ज्योतिष सेवा कार्यालयको आश्रममा यज्ञ अनुष्ठान हवनहरू हुनेछ। र यी कोरोनाहरूबाट यस्तै किसिमका यो चाहिँ ब्याक्टेरियल इफेक्टको कुरोहरू, ब्याक्टेरियाहरूको अनि भाइरसहरूको आक्रमणबाट बच्नको लागि हामीले पर्यावरण र वातावरणलाई शुद्ध गर्न आवश्यक छ। त्यो शुद्ध सबैभन्दा वैज्ञानिक छ हवन र हवनका द्रव्यहरू, सामग्रीहरू तत्तत् सामान जुन परिस्थिति, जुन किसिमको ग्रहको नेगेटिभ प्रभाव चलिराखेको छ र यस्ता डरलाग्दा भयावह स्थितिका नियन्त्रण गर्न गाह्रो हुने जटिल प्रकृतिका बिमारीहरू, भाइरसहरूको उत्पत्ति भयो भने यज्ञ यज्ञादिबाट मात्रै यिनीहरूलाई नियन्त्रणमा ल्याउन सकिन्छ र बच्न र बचाउन सकिन्छ। त्यसैले गर्दा यो चैत्र 16 गते हामीहरूको आश्रममा हवन अनुष्ठान छ। 15 जना विद्वान गुरुहरू राखेर दिनभरि हवन हुनेछ। ग्रह शान्तिको लागि र राष्ट्र शान्तिको लागि पनि तपाईहरू सबैको कल्याणको लागि देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई यस्तो किसिमको डरलाग्दो ज्यानलेवा बिमारीहरू र भाइरसहरूले टच पनि गर्न नसकोस्, हाम्रो यो कामना रहनेछ र राष्ट्रमा कुनै किसिमको अनिष्ट नहोस्, त्यस्ता किसिमका भयावह प्रकृतिका बिमारीहरू हाम्रो देशमा प्रवेशै नपाओस्, यसको लागि पनि यज्ञ यज्ञादि र हवन हुन, पर्यावरण शुद्ध गर्न नितान्त आवश्यकता छ। त्यो दिनमा हाम्रो रुद्री चण्डी महामृत्युञ्जयको पूजा हुनेछ, नवग्रह अष्टयोगिनीको पूजा हुनेछ। नवग्रह अष्टयोगिनीको जप, हवन, तर्पण, मार्जन आदि गरी ग्रह शान्ति यज्ञ पनि हुनेछ। र तपाईहरू सबै दर्शकहरूको लागि ज्ञात अज्ञात मसँग प्रत्यक्ष परोक्ष रूपमा जोडिनुभएका समग्र मित्रहरूको लागि, सम्पूर्ण मित्रहरूको लागि, बन्धुबान्धवको लागि पनि कल्याणको कामना गरेर हामीले यज्ञ अनुष्ठान गर्दैछौँ। र तपाईहरू पनि जोडिन चाहनुभयो, सहभागी हुन चाहनुभयो हाम्रो यस यज्ञ अनुष्ठानमा भने तपाईहरूले पनि हाम्रो वालको जुन सम्पर्क नम्बरहरू छ त्यसमा सम्पर्क गरेर आफ्नो अपोइन्टमेन्ट सुनिश्चित गर्न सक्नुहुनेछ, यज्ञमा सहभागी हुन सक्नुहुनेछ। यदि तपाईँले अपोइन्टमेन्ट पाउनु भएन, हामीसँग ठाउँ स्पेस सानै छ र धेरैभन्दा धेरै भक्तहरूलाई समावेश गराउन चाहँदा चाहँदै पनि ठाउँको कारणबाट सम्भव नभए पनि टीका प्रसादको लागि, अभिषेकको लागि, महामृत्युञ्जयको जलको अभिषेकको लागि र महामृत्युञ्जयका मन्त्रहरू, तान्त्रिक मन्त्रहरूद्वारा हामी हवन गर्छौँ, त्यसको विभूति र प्रसाद ग्रहणको लागि तपाईँहरू आउन सक्नुहुनेछ। तपाईँहरूको श्रद्धा र सद्भाव जोडिराखोस्। भगवान्ले तपाईँ जहाँ भए पनि शक्ति प्रदान गरून् र तपाईँलाई कुनै प्रकारको विपदा नआओस्, यो मेरो कामना रहनेछ र रहिआएको छ। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। तपाईँहरूमा कुनै प्रकारका विपत्ति र शारीरिक र मानसिक कष्टहरू नआओस्। यति भन्दै यस एपिसोडबाट आज्ञा चाहन्छु। नमस्ते, जय होस्।
भने सम्झिनुहोस्, चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।